म डाक्टर दिपक सिग्देल, कोशी अञ्चल अस्पताल मेडिसिन डिपार्टमेन्टमा कार्यरत। अब सबभन्दा राम्रो कुराबाट सुरु गर्छौँ हामी जहिले पनि। आजको डेटसम्म सबभन्दा राम्रो कुरा के भने 163 कन्ट्रीमा Nepal is still in green zone होइन, कोभिडको लागि, कोभिड-19को लागि त्यो एउटा राम्रो पार्ट हो। Second good news for us भनेको आजको डेटसम्म नेपालले जति पनि कोभिड-19को टेस्ट परीक्षण गर्यो 136, त्यसमा अल are negative. र हामीसँग कोभिड-19को चाहिँ परीक्षण गर्ने धेरै क्यापासिटी छैन। एभ्रिडे 12वटा भन्दा बढी टेस्टिङ त गर्न सक्दो रहेछ। त्यसलाई बढाएर सरकारले सायद आजदेखि 49वटा एभ्रिडे गर्ने चाहिँ उनीहरूले प्लान गरेको छ हाम्रो नेपाल सरकारले है। अब कुनै एउटा बिरामी अस्पतालमा आयो भने के गर्ने भनेर हामी एकदम स्पष्ट छौँ, कुनै कन्फ्युजन छैन। सस्पेक्टेड बिरामी आयो भने हामी स्पष्ट छौँ के गर्ने भन्नेमा, जहाँसम्म लाग्छ कन्फ्युजन छैन। तयारी, पूर्व तयारीको बारेमा मेसुले सबै कुरा राखिसक्नुभयो। हामीले चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट उसमा केही पनि एकदम साधारण तरिका, एउटा मान्छेलाई ज्वरो आयो, 102 103 डिग्री ज्वरो आयो, उसको ट्राभल हिस्ट्री छ, विदेशबाट आएको छ अथवा उसँग सम्बन्धित उसको घरमा विदेशबाट आएको मान्छेहरू कोही छ भने हामी त्यसलाई हाइली सस्पेक्टेड उसमा राख्छौँ। र यसमा चाहिँ सिम्टम एउटा कुरा कन्फ्युजन नहुनु, यसमा रनिङ नोज सनिङ नोज केही पनि हुँदैन। हाई ग्रेड फिभर आउँछ, ड्राई कफ आउँछ, निमोनियाको सिम्टम हुन्छ, सास फेर्न गाह्रो। यही तिनवटा पोइन्टलाई मात्र मध्यनजर गर्छौँ। यो WHO protocol नै हो र हामीले गर्ने पनि त्यही नै हो। त्यस्तो सस्पेक्टेड बिरामी आयो भने हामीले फिभर क्लिनिकमा त्यसलाई जान्छौँ। फिभर क्लिनिकमा हामी इन्फर्मेसन प्रिभेन्सन सबै मेजर लिन्छौँ। हामीले पिपिई भने हाम्रो पर्सनल प्रोटेक्टिङ गाउन लगाएर हामी जान्छौँ, किनभने हामी आफू पनि बस्नु पऱ्यो। यदि हामीलाई त्यो शङ्का लाग्यो भने हामीले आइसोलेसन वार्डमा ल्याउँछौँ। आइसोलेसन वार्डमा ल्याएर त्यसको कल्चर तान्न पठाउँछौँ। कल्चर तान्ने हाम्रो एउटा मेकानिजम छ, हाम्रो त्यहाँ एउटा बायो उसको चाहिँ प्याथोलोजिस्टहरूको एउटा ऊ छ, टिम छ, उहाँहरूले कल्चर ल्याउनुहुन्छ। त्यो कल्चर पठाइदिइसक्यो, अब त्यसलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो। कल्चर पठाउने हामीले नेजल स्वाब र ओरोफ्यारिन्जियल स्वाब दिन्छौँ, त्यसलाई काठमाडौँ पठाउँछौँ। त्यसको रिपोर्ट आउन 4 दिन लाग्छ। यो 4 दिन is crucial होइन। भनेपछि हामी त्यो बिरामीलाई दुईवटा अप्सन दिन्छौँ, whether you want to stay in the hospital or you want to be in house quarantine. House क्वारेन्टाइनमा यदि उसले जान त बिरामी यहाँ बस्न चाहनु भएन भने हाउस क्वारेन्टाइनमा पठाउँदाखेरि हामीले एउटा मेकानिजम तयार गरेको छौँ, किनभने त्यो मान्छे भाग्नु पनि सक्छ, भाग्यो भने अरूलाई हेल्थ हजार्ड होला भने हुन त त्यहाँ कति कुराहरू चाहिँ ह्युमन राइटको पनि कुरा होला, हामीले जबरजस्ती राख्नु मिल्दैन। त्यही भएर हामीले चाहिँ पब्लिक हेल्थ अथोरिटी र हामीले पुलिसको फोर्सहरूलाई चाहिँ हामीले हाम्रो छन् सेना होइन, हामीले प्रहरीमा चाहिँ खबर गर्छौँ, सो that उहाँ त्यो मान्छे चाहिँ हाउसमै बसोस् अथवा उहाँलाई कन्ट्याक्ट गर्न ट्रेस गर्न सकियोस् भनेर। अब उहाँको रिजल्ट आउँछ 4 दिनपछि। 4 दिनपछि रिजल्ट आएपछि त्यसको के आउँछ? अब नेगेटिभ आयो भने ओके it's good, यसको त्यो पोजिटिभ आयो भने हामीले उहाँलाई तुरुन्तै अस्पताल ल्याएर भर्ना। यसमा चाहिँ 20% केसेसहरू जसको चाहिँ पहिलादेखि नै रोगहरू छ, स्पेसली रोगमा हामीले क्यान्सर पेसेन्ट लिन्छौँ, डायबिटिज लिन्छौँ, कार्डियोभास्कुलर सिस्टम लिन्छौँ र प्रेग्नेन्सीलाई पनि हाई रिस्कमा राख्छौँ। यस्तो बिरामीहरूलाई चाहिँ योले चाहिँ सिम्टम म्यानिफेस्ट गर्ने सम्भावना धेरै हुन्छ। हामीले चाहिँ फिभर, कफ, सास फेर्न गाह्रो भयो भने बस्नुहोस् भन्छौँ। त्यसको लागि एउटा ट्रिटमेन्ट प्रोटोकल बनाएको पनि छ होइन। अब उसलाई सिभियर निमोनिया भयो भने हामी त्यो ट्रिटमेन्ट प्रोटोकल भने हामीसँग अहिले मेडिसिनको नाममा भन्नु हेर्नु, डाक्टरहरू एक्सनमा आउनै पाएको छैन नेपालमा, हामीले प्रयोगै गरेका छैन, प्रयोग गर्नै पाएको छैन। त्यो त हाम्रो लागि ठुलो ठुलो एकदम खुसीको कुरा हो, प्रयोग गर्न नपाओस्, म चाहिँ त्यसमा चाहिँ खुसी हुन्छु। र हामीले त्यो केही पनि छैन, क्लोरोक्विन भन्ने र ओसेल्टामाभिर भन्ने दुईवटा औषधि छ। हामी माइल्ड सिम्टमलाई त्यो दुईवटा औषधि दिएर 5 दिन दिन्छौँ बिरामीलाई। फेरि त्यसपछि उसको पोजिटिभ छ भने फेरि हामीले 24
सर, एकचोटि औषधि दोहोऱ्याइदिनु त, कुन औषधि दिनुहुन्छ?
क्लोरोक्विन भन्ने मलेरियामा प्रयोग गरिने औषधि र ओसेल्टामिभिर भन्नेको चाहिँ एन्टिभाइरल मेडिसिन। यसले चाहिँ भाइरसको प्रोटिन सिन्थेसिसलाई ब्लक गरेर भाइरसको रिप्लिकेसन ग्रोथ हुनुबाट जोगाउँछ। यही दुईवटा औषधि हामी प्रयोगमा गर्न सक्छौँ। त्यसपछि सिभियर निमोनिया भयो, उसलाई रेस्पिरेटरी सपोर्ट चाहियो भने हामी त्यो बिरामीलाई आइसियु भेन्टिलेटर सपोर्टमा राख्छौँ। यसको म्यानेजमेन्टमा त्यस्तो केही छैन। अब त्यसपछि त्यो सकमा गयो भने, एआरडिएसमा गयो भने, भेन्टिलेटर चाहियो भने त्यो पार्ट बल्ल हाम्रो पार्ट आउँछ होइन। त्यही भएर अहिले यो पार्टहरूमा धेरै खास जानेर नि फाइदा छैन, त्यो भनेको प्योर हामीले जान्ने पार्ट हो होइन। अब हामीले अरू गर्नुपर्ने कुरा चाहिँ प्रिभेन्टिभ मेजर नै सबभन्दा बेस्ट हो। जुन प्रिभेन्टिभ मेजर अपनाउनु पर्ने एकदम स्ट्रिक्ट मेजर चाहिँ कोशी अञ्चल अस्पतालले गएको, हामी यसमा लागेको 10 दिन भयो, अलमोस्ट 10 डेज भयो। थुप्रै मिटिङहरू गऱ्यो, त्यसको आउटकम आउला, किनभने सबै कन्फ्युज छन् कि यो के हो भनेर सबै कन्फ्युज छन्। यो एकचोटि लागेपछि फेरि लाग्छ कि लाग्दैन कसैलाई थाहा छैन, यसको भ्याक्सिन आउँछ कि आउँदैन, 18 महिना लाग्छ त्यसलाई थाहा छैन। भ्याक्सिन आए पनि हामी यति भाग्यमानी छैनौँ कि त्यो भ्याक्सिन हामीको आउँदै आउँदैन, संसारभरिका मान्छे एफेक्टेड न हामीसँग पैसा छ होइन। अनि त्यो भ्याक्सिन आयो भनेर हामी खुसी हुने नि ठाउँ छैन। हामी कति बेला खुसी हुन्छ भने हिजो दुईवटा न्युजले खुसी भयो, ग्रिन जोनमा पर्नु, जतिवटा टेस्ट गरेको छ सबै नेगेटिभ आउनु, त्यो हाम्रो लागि खुसीको कुरा हो कि त हाम्रो केसहरू लुकिरहेछन् कि त भन्ने त्यो मेकानिजम पनि हाम्रो देशमा छैन।
हामी कन्ट्याक्ट ट्रेस गर्न सकिरहेको छैनौँ, होइन? कन्ट्याक्ट ट्रेस गर्नु भने एकदम कोही मान्छे आयो, त्योसँग सम्बन्धित मान्छे कहाँ कहाँ छ भनेर हामीले त खोज्न सक्छौँ, त्यो मेकानिजमै छैन। त्यसको लागि हामीले प्रशासनको चाहिँ आश्वासन चाहिँ पाएका छौँ र हामीलाई नम्बरहरू पनि दिएको छ। अब रह्यो अस्ति बिचमा एउटा कन्ट्रोभर्सी थियो, त्यो पनि म क्लियर गरिदिन्छु। हामीले चाहिँ ट्रान्सपोर्टमा अब सपोज सस्पेक्टेड आयो, यहाँ बस्न मानेन, मलाई रिफर गरिदियो भन्यो भने त हामीले त उसलाई त जबरजस्ती राख्न सक्दैनौँ। र एउटा मात्र केस सपोज आयो रे भने पनि हामी सबैजना डराउँछौँ। त्यति यसले चाहिँ हामीलाई त्यति धेरै इन्फर्मेसन पाइसक्यौँ कि चाहिने नचाहिने सबै इन्फर्मेसन हामीसँग छ, चाहिने पनि छ, चाहिने कम छ, नचाहिने धेरै छ, होइन? त्यही भएर मेरो सल्लाह, मेरो अनुरोध चाहिँ प्यानिकै हुनुपर्ने केही पनि छैन। केस आयो भने कसरी ह्यान्डल गर्ने, हामीले 3वटा सेन्टर छ अहिलेको लागि। त्यसपछि फर्दर पनि अझ हामीले छुट्टै यो इन्फेक्सस डिजिज हस्पिटलकै पनि एउटा अवधारणा आइरहेको छ अहिले, सायद त्यो पनि छिटै नै डिक्लेयर हुन्छ होला। अहिलेलाई चाहिँ तत्काललाई चाहिँ प्राइभेट क्लिनिकमा आएको बिरामीलाई कहाँ गर्ने भन्दा हामी नै गर्ने, उनीहरूले पनि एउटा मेकानिजम डेभलप गर्नु पऱ्यो, उनीहरूले पनि दुईवटा आइसोलेसन राख्नु पऱ्यो, हामी हेल्प गर्न सक्छौँ भनेर बारम्बार हामीले भनि नै रहेछौँ। त्यसपछि हामीले यहाँबाट रिफर, म यहाँ बस्दैन धरान पठाइदिन्छु, ओके धरान पठाइदिन्छौँ, तर पठाउँदाखेरि प्राइभेट भेहिकल हामीसँग दुईवटा स्ट्यान्ड बाई एम्बुलेन्स राखेको छौँ, एम्बुलेन्सको ड्राइभरसहित। त्यसपछि हामी त्यहाँ पुग्यो कि पुगेन भनेर कन्फर्म गर्ने मेकानिजम पनि छ, त्यहाँको कन्सर्न डक्टरसँग हामीले टेलिफोन गर्छौँ। यो अस्तिको जुन कन्फ्युजन भयो त्यसपछि हामीले यसलाई माइनोरिटी गरेको, त्यसपछि त्यहाँ पठाउँछौँ। त्यसपछि उहाँहरूले मेकानिजम त त्यही हो, सस्पेक्टेड केस स्वाब पठाउने, whether you want to stay in hospital or you want in home quarantine, यति हो कुरा चाहिँ, होइन? त्यही भएर मेन कुरा चाहिँ प्यानिकी नहौँ, होइन? जस्तो मलाई यो आजको यो अरेन्जमेन्ट पनि मन परेको छैन, किनभने हामी मध्ये कसलाई छ कसैलाई पनि थाहा छैन। एटलिस्ट यो डिस्टेन्स चाहिँ हामीले मेन्टेन गर्नु, 1 मिटरको डिस्टेन्स। हजुरले टिभी सबैले हेर्नुहुन्छ, उसमा चाहिँ मलमा चाहिँ जाँदाखेरि पनि 1 मिटरको डिस्टेन्समा मान्छे ऊ त्यहाँ हुन्छ एउटा, त्यो जान्छ, त्यसपछि बल्ल त्यो अर्को सर्छ, होइन? यो त उनीहरू धेरै डराएर उनीहरूको त कति देखिरहेको छ नि। अब इटलीमा हजुरको सबभन्दा केस फ्याटालिटी रेट भने एकदम हाइली मोर्टालिटी धेरै छ, मान्छेहरू धेरै मरिरहेछ।
इटली।
त्यही भएर यी कुराहरू चाहिँ अब हामी कहाँ अहिलेसम्म आएको छैन भनेर हामी ढुक्क हुने ठाउँ छैन, आउन सक्छ भनेर प्रिपेयर्डनेस हुने। अनि हजुरहरूसँगको अनुरोध चाहिँ के भने, मतलब यो सन्देश, यो बिरामी आयो रे, यसलाई यहाँ पठाइयो रे भन्ने यस्ता खालका सन्देश नगरौँ, किनभने हामीले मेकानिजम डेभलप गरेको छ। फिभर क्लिनिक भनेको आजको डेटसम्म कसैले पनि सुरु गरेको छैन। फिभर क्लिनिकको डे वानमा मै आफै बसेको छु, होइन? त्यही भएर यी कुराहरू चाहिँ हामीले पनि हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ।
सर, यो भाइरसको इन्क्युबेसन पिरियड चाहिँ
तर 28 डेजसम्म पनि यसको हुनसक्छ भनेर रिसर्च हुँदैछ भनौँ। 14 दिनमा कुनै कन्फ्युजन छैन, 14 डेज। हेर्नुहोस्, यो भाइरसको अचम्म के रहेछ भने this is suppose to be single stranded RNA positive virus, सबभन्दा लामो स्ट्यान्ड भएको। अनि यसको मल्टिपल जिनोम हुन्छ। एउटा जिनोम बिग्रियो अरे हामीले एउटा औषधिले हिट गर्यो, त्यो बिग्रियो, उसले सेल्फ प्रुफ रिड गरेर अर्को जिनोम बनाउँदो रहेछ।
त्यो भित्रै हो।
त्यही भएर ऱ्यापिडली यसको ग्रोइङ पनि हुने र औषधिले पनि काम नगर्ने खास चाहिँ त्यो।
ए
आजको डेटसम्म जम्मा दुईवटा औषधि मात्र प्रयोग गरिएको भेटेको छ, त्यो चाहिँ इन्डियाको मोडेल हो, केरलाको मोडेल।
ए
त्यसमा चाहिँ यो हामीले चाहिँ ओसेल्टामाभिर र रिटोनाभिर भन्ने दुईवटा एन्टिभाइरल मेडिसिन र क्लोरोक्विन, यो दुइटैले यसको भाइरसको प्रोटिन सिन्थेसिस ब्लक गर्दो रहेछ। त्यो दिएर अब हिजो भर्खर हजुरहरूले न्युज सुन्नुभयो होला, जयपुरको अस्पतालमा, होइन, इन्फेक्सन डिजिज अस्पतालमा हामीले 4वटा मरिजलाई ठिक पारेर यो औषधि दिएर भनेर तपाईँहरूले सायद न्युज पनि हेर्नुभयो होला, होइन? त्यो भनेको खास केही होइन, त्यो दुइटै औषधि हामीसँग अभाइलेबल छ। हामीसँग एआरटी क्लिनिक पनि छ। एआरटी भनेको एचआइभीमा प्रयोग गर्ने त्यो जुन औषधिहरू छ त्यो मध्येकै एउटा औषधि। त्यही भएर हामी प्यानिकी नहौँ। ट्रिटमेन्ट गर्ने पाटो अहिलेसम्म आएको छैन। ट्रिटमेन्ट गर्न आइसकेपछि कति साह्रो पर्छ, गाह्रो पर्छ, हामी सिक गर्छौँ, हेल्प सिक गर्छौँ। तर मेन हजुरहरूले सन्देश प्रवाह गर्नुपर्ने चाहिँ अभोइड क्राउड, क्राउड अभोइड गर्नुपर्छ।
सर तपाईँ अनुभवी पनि हुनुहुन्छ होइन, धेरै स्टडी पनि गर्नुभयो होला, गुगल पनि धेरै छान्नुभयो होला होइन। तपाईँको विचारमा नि यो कोरोना भाइरसको थ्रेट चाहिँ के भनेदेखि आगामी दिनमा अझै बढेर जान्छ कि अब घट्छ कि के हो?
यस्तो छ, म यो त बढ्ने सम्भावना धेरै छ, किनभने कुनै पनि इपिडेमिकको एउटा प्लाटु हुन्छ, त्यो बढ्ने क्रममै छ कि। हामीसँग सबभन्दा हाम्रो डिजास्टर्स कति बेला हुन्छ भने सबै विदेशबाट त नेपालीहरूलाई पठाइ नै सके।
सर अझै एउटा क्वेसन ल मैले काटेँ, नेपालको हकमा नि यो पेन्डेमिक हो कि एपिडेमिक हो, तपाईँलाई कसरी डिफाइन गर्नुहुन्छ?
हजुर, अब पेन्डेमिक र एपिडेमिक नहुन नेपालमा त आएकै छैन, केही पनि छैन नेपालमा त अहिलेसम्म, होइन?
नेपाल त हाई रिस्क जोनमा मात्रै हो।
पेन्डेमिक भने हजुरले अर्थ बुझ्नुपर्छ, एकैचोटि विभिन्न देशमा फैलिनुलाई पेन्डेमिक भन्छ, होइन? यो कुरा चाहिँ कन्फर्म हो।
यो त हाई रिस्क।
नेपालमा मात्र भयो भने त पेन्डेमिकै भएन नि, होइन? हेर्नुहोस्, सबभन्दा डिजास्टर कहाँ हुन्छ भने मैले हजुरहरूलाई भनेको, जब जति पनि नेपाल हामी कहाँ 20 लाख मान्छे विदेशमा काम गर्ने छ, सबै त बिस्तारै बिस्तारै आउँदैछ, सबैलाई त डिपोर्ट गरिँदैछ। त्यसपछि सपोज कुनै एउटा केस हाम्रोबाट मिस भयो, होइन, मिस भएर उसले सार्न थाल्यो भने फेरि हामीले कोप गर्न सक्दैनौँ।
सक्दैन।
अमेरिका पनि कुवा कुवा रहिरहेछ, इटली त रुनै छोडिसक्यो, होइन?
त्यही त।
त्यही भएर हामीसँग त्यो किसिमको ऊ पनि छैन, पूर्वाधार पनि छैन, होइन? त्यही भएर हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ हस्, thank you.
हस्, धन्यवाद।